दर्शकवृन्द, हामी अस्थायी प्रकाश श्रृङ्खलामा छौँ र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहालको आज बिहान असामयिक निधन भएको छ र हृदयघातको कारणले निधन भनिएको छ र यति बेला उहाँको शरीरलाई, पार्थिव शरीरलाई पेरिस टाढामा राखिएको छ, माओवादी मुख्यालय पेरिस टाढामा अन्तिम श्रद्धाञ्जलीको लागि। र यति बेला त्यहाँ हाम्रा संवाददाता हुनुहुन्छ, संवाददाताहरू उहाँहरूले हामीलाई प्रत्यक्ष त्यहाँ जानकारी दिइरहनु भएको छ र यति बेला हामी दृश्यमा देख्न सक्छौँ माओवादी पुत्र प्रकाश दाहालको पार्थिव शरीरलाई पेरिस टाढामा त्यहाँ राखिएको छ र त्यहाँ माल्यार्पण गरेका दृश्यहरू हामी देख्न सक्छौँ। त्यहाँ ठूलो संख्यामा पार्टी कार्यकर्ताहरू, त्यसैगरी सुरक्षा निकायका अधिकारीहरू लगायतको हामी भिड देख्न सक्छौँ। निकै ठूलो भिड रहेको छ र पालै पालो त्यहाँ गएर पुष्पगुच्छाहरू अर्पण गर्ने क्रमहरू चलिरहेको छ, सुरु भएको छ र हामी दृश्यमा तपाईहरूलाई देखाइरहेका छौँ यो ठूलो भिड जहाँ प्रकाश दाहालको अन्तिम श्रद्धाञ्जलीको लागि उहाँलाई श्रद्धा सुमन अर्पण गर्नको लागि माओवादी पार्टी कार्यालय पेरिस टाढामा जुन रहेको मुख्यालय छ त्यहाँ यति बेला उहाँहरू दिवंगत प्रकाश दाहाललाई श्रद्धाञ्जली दिन पुग्नु भएको छ र त्यहाँ राजनीतिक दलका उच्च नेताहरू आउने सँगसँगै धेरै भिड भएपछि त्यहाँ सुरक्षा प्रबन्ध पनि निकै मजबुत बनाएको छ। ठूलो संख्यामा सुरक्षाकर्मीहरू उपस्थित भएको हामी देख्न सक्छौँ र उच्च तहका सुरक्षा अधिकारीहरू आफै यति बेला त्यहाँ खट्नु भएको छ र उहाँहरूले नै फिल्डको कमान्ड गरिराख्नु भएको छ, हामी दृश्यमा देखिरहेका छौँ। र पुष्पकमल दाहाल पुत्र प्रकाशको कुरा गर्नुपर्दा उहाँ 2038 साल फागुन 18 गते जन्मिनु भएको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र सीता दाहालका एकमात्र पुत्र हुनुहुन्थ्यो उहाँ र सुरुमा माओवादी सशस्त्र विद्रोहसँगै उहाँ भूमिगत हुनुभएको थियो र भूमिगत समयमा पनि दाहाल केही समय बुबासँगै भारतमा बस्नुभएको थियो। जति बेला माओवादीका नेताहरू भारतमा रहेर नेपालमा युद्ध चलाइरहेको अवस्था थियो, त्यसपछि उनी माओवादी खुल्ला राजनीतिमा आएसँगै, शान्ति प्रक्रियामा आएसँगै प्रचण्ड अर्थात् माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा, बुबाको सचिवालयमा बसेर उनले काम गरेका थिए। यद्यपि बहुविवाह गरेपछि पार्टीभित्र आलोचना भएपछि उनले पुष्पकमल दाहाल प्रचण्डको सचिवालयमा काम गर्न पाएनन्। त्यति बेला पार्टीले उनलाई सचिवालयबाट हटाएको थियो भने पुनः पछि उनी सचिवालयमा रहेरै काम गर्थे र विशेष गरी आफ्ना पिता एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हरेक जसो कार्यक्रम व्यवस्थापन गर्नेदेखि लिएर त्यहाँका सूचना सञ्चारलाई व्यवस्थित गर्ने काम समेत गर्दै उनले सचिवालयमा आफ्नो भूमिका देखाइरहेका थिए। र पछिल्लो समय वाम गठबन्धनको चुनावी प्रचारमा उनी बुबासँगै चितवन लगायतका जिल्लाहरूमा खटिरहेका थिए भने उनी केही दिन अघिदेखि काठमाडौँमै थिए र केही दिन अघि सामान्य स्वास्थ्यमा खराबी आएको भन्दै उनी अस्पताल गएको भन्ने पनि उहाँ निकट स्रोतले जानकारी दिएको थियो हामीलाई। र आज बिहान 5:40 बजेतिर उहाँलाई नर्विक अस्पताल ल्याइएको थियो र नर्विक अस्पताल ल्याएपछि अस्पताल आउन साथ डाक्टरहरूले प्रकाश दाहाललाई मृत घोषणा गरेका थिए। अहिले हामी दृश्यमा देख्छौँ र यो मृत घोषणापछि केही बेर अगाडि मात्रै उहाँको पार्थिव शरीरलाई नर्विक अस्पतालबाट अन्तिम श्रद्धाञ्जलीका लागि भन्दै पार्टी मुख्यालय पेरिस टाढामा पुर्याइएको छ। र यति बेला त्यहाँ हाम्रा संवाददाता रामसुबक महतो पनि हुनुहुन्छ। रामसुबक, अहिले त्यहाँ पेरिस टाढामा हामीले दृश्यमा देखिरहेका छौँ, त्यहाँ श्रद्धाञ्जली दिने काम चलिरहेको छ, श्रद्धाञ्जली दिने काम भइरहेको छ।
त्यहाँको अवस्था के छ थप जानकारी गराउनुहोस्। कसरी त्यहाँ श्रद्धाञ्जली दिने व्यवस्था मिलाइएको छ? निकै ठूलो भिड देखिन्छ, भिडमा त्यहाँ को को सहभागी छन् हामीलाई जानकारी गराउनुहोस् रामसुबक।
उद्धव, झन्डै 15 मिनट अगाडि नर्विक अस्पतालबाट यहाँ माओवादी केन्द्रको पार्टी कार्यालय यो पेरिस टाढामा प्रकाशको शव, पार्थिव शव यहाँ ल्याइसकेको छ र अबको यहाँ पार्थिव शव यहाँ राखिसकेको छ। अब यहाँ ब्यानरहरू पनि राख्ने काम भइराखेको छ र अबको केही समयमा यो ठाउँमा विभिन्न पार्टीको शीर्ष नेता, त्यसै गरी माओवादी केन्द्रका कार्यकर्ताहरू, एमालेका र अरू नेपाली कङ्ग्रेसका लगायतका कार्यकर्ताहरू पनि आएर यो ठाउँमा आएर अब यहाँ आएर यो श्रद्धाञ्जली कार्यक्रममा यहाँ सहभागी हुने भनेर हामी जानकारी पाएका छौँ। र यहाँ यो ठाउँमा हामी हेर्दाखेरि मोटामोटी सबै माओवादी केन्द्रका अधिकांश नेताहरू यहाँ आइसक्नु भएको छ यो ठाउँमा र यहाँ यो पार्थिव शव र शोकमा छ। त्यति बेला यो ठाउँ शोकमा डुबेको छ, सबैजना शोकाकुल छन् यो दुखद घडीमा। र यहाँ हेर्ने हो भने यहाँ सयौंको संख्यामा यहाँ माओवादी केन्द्रका कार्यकर्ताहरू यहाँ उपस्थित छन्, नेताहरू यहाँ उपस्थित हुनु भएको छ र यहाँ अबको केही समयमा यो ठाउँमा कार्यक्रम, यो श्रद्धाञ्जली कार्यक्रम सुरु हुने भनेर हामी जानकारी पाएका छौँ उद्धव। र यहाँ सयौंको संख्यामा सर्वसाधारण सबैजना शोकमा डुबेका छन्। जसरी माओवादी केन्द्र
सुबक, एउटा त्यहाँ शोकको अवस्था छ, शोकमग्न छन् त्यहाँ उपस्थित जुन पार्टी कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तकहरू छन् उहाँहरू सबै शोकमग्न देखिन्छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ, यहाँले पनि हामीलाई जानकारी गराउनुभयो। अहिले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका माओवादीका शीर्ष नेताहरू त्यहाँ को को हुनुहुन्छ अथवा अहिले त्यहाँ हुनुहुन्न, के छ जानकारी गराउनुहोस् न त्यो विषयमा पनि।
नर्विक अस्पतालमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो छोराको निधनपछि केही समय अगाडि त्यहाँ शव बुझ्नुभयो र त्यस पश्चात त्यो शव नर्विक अस्पतालबाट यहीँ पार्टी कार्यालयमा ल्याइएको छ र अध्यक्ष पुष्पकमल दाहाल पनि अघि नै शवसँगै यो ठाउँमा आइसक्नु भएको छ र त्यसै गरी झलनाथ खनाल र अरू नेताहरू, माओवादी केन्द्रका नेताहरू यो ठाउँमा, शीर्ष नेताहरू यो ठाउँमा आउनुभएका छन्, भित्र बसिराख्नु भएको छ। अनि केही मन्त्रीहरू पनि यहाँ यो ठाउँमा यहाँ हामी दृश्यमा देख्न सक्छौँ, भर्खरै आइराख्नु भएको छ यो ठाउँमा उद्धव। खास गरेर जुन यो निर्वाचनको 10 गते हुन लागेको स्थानीय निकायको निर्वाचनको पूर्व सन्ध्यामा जुन यस प्रकार जसरी यो निधन भयो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका पुत्र प्रकाश दाहालको जसरी निधन भयो, त्यसले सबैतिर कार्यकर्ता, नेता कार्यकर्तादेखि सबैलाई दुखित तुल्याएको छ यो ठाउँमा यहाँ। र त्यही भएर यो ठाउँमा ठुलो सङ्ख्यामा यहाँ जुन सर्वसाधारणहरू छन् उनीहरू यो ठुलो सङ्ख्यामा सहभागी भएका छन्। यो पार्थिव प्रकाश दाहालको पार्थिव शव यहीँ राखिएको छ र अबको केही समयमा यहाँ अन्तिम यो श्रद्धाञ्जली कार्यक्रम यो ठाउँमा अब हुने हामीले जानकारी पाएका छौँ। यो बारेमा
सुभक, त्यहाँ अहिले हामीले देखिरहेका छौँ श्रद्धाञ्जलीको लागि पार्थिव शरीर त्यहाँ राखिएको छ, त्यसै गरी माल्य अर्पणहरू पनि गरेको देखिएको छ, धूपहरू पनि बालिएको देखिएको छ। के अहिले सुरु भइसकेको हो श्रद्धाञ्जली दिने अथवा माल्यार्पण गर्ने कार्यक्रम कि अथवा केही समयपछि त्यसलाई व्यवस्थित ढङ्गले त्यहाँ श्रद्धाञ्जलीको कार्यक्रम सुरु हुनेछ, के छ त्यहाँको जानकारी गराउनुहोस् न हामीलाई कार्यक्रमको सेड्युल।
उद्धव, यो ठाउँमा अहिले सबैजना शोकमा छन्, सबैजना यहाँ जुन श्रद्धाञ्जली कार्यक्रम रहेको छ त्यो अब यो सबै यहाँ मोटामोटी तयारी यहाँ पुरा भइसकेको छ। अब यहाँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा प्रकाश दाहालका पिता प्रचण्ड यो ठाउँमा पहिले र त्यसै गरी हामीले पाएको जानकारी अनुसार नेकपा एमालेका अध्यक्ष केपी ओली पनि यो ठाउँमा आउने भनेर हामी जानकारी पाएको छौँ उद्धव। र यो ठाउँमा त्यही भएर यो केही शीर्ष नेताहरू आउन यहाँ ढिलो भएको कारणले गर्दाखेरि केही समयको लागि यहाँ यो रोकिएको छ, यो ठाउँमा यहाँ रोकिएको छ। र त्यस पछाडि
निकै त्यहाँको एउटा माहौल भावविह्वल पनि देखिन्छ रामसुभक, र एउटा दुखद निधनको घडीमा भावविह्वल हुने एउटा अवस्था त हुँदै हो। अहिले उहाँको प्रकाश दाहालको निधनपछि उहाँका परिवारका सदस्यहरू, उहाँका बुबा अर्थात् पिता पुष्पकमल दाहाल, त्यसै गरी आमा सीता दाहाल त्यहाँ आइसकेको खबर तपाईँहरूले जानकारी गराइराख्नु भएको छ। त्यसै गरी परिवारका अन्य सदस्यहरू, उहाँका धर्मपत्नी सृजना त्रिपाठी र बिना मगर पनि केही बेर अगाडि नर्विक अस्पताल पुगेको हामीले खबरहरू सम्प्रेषण गरेका थियौँ। अहिले उहाँका परिवारका सदस्यहरू अन्य को को त्यहाँ आउनु भएको छ, के छ तपाईँसँग यस सम्बन्धी केही थप जानकारी छ?
हामी जब प्रकाश दाहालको शव नर्विक अस्पतालमा जति बेला थियो त्यति बेला नै प्रकाश दाहालका श्रीमती अस्पताल पुग्दाखेरि बाटोमा आउँदा नै बेहोस भइन् र उहाँको नर्विक अस्पतालमै त्यति बेला अहिले उपचार भइराखेको छ। र आमा घरमै छोराको निधन भइसकेपछि आमा घरमै मुर्छा परेको अवस्थामा, बेहोस अवस्थामा त्यही लाजिमपाटमै डाक्टरको सल्लाह अनुसार त्यहाँ औषधि उपचार भइराखेको छ। त्यसै गरी अरू पहिले जसरी प्रचण्ड माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छोराको निधन भइसकेपछि आज प्रचण्ड को अनुहारमा पनि त्यस्तै देखिएको थियो, जुन एउटा छोरा गुमाउँदाखेरिको पीडा कस्तो हुन्छ त्यो अनुहारमा देखिराखेको थियो। जुन नर्विक अस्पतालमा प्रवेश गर्दै गर्दा जब माओवादी अध्यक्ष पुष्पकमल दाहाल तथा प्रकाश दाहालका पिताको अनुहारमा त्यो कुरा झल्किराखेको थियो, उनले व्यक्त गर्न सकिराखेको थिएन, तर त्यहाँबाट अनुहारबाट नै सबै कुरो थाहा भइराखेको थियो कि कस्तो वज्रपात भएको छ, उहाँको परिवारमाथि अहिले जुन समस्या आइलागेको छ, यो वास्तवमा हेर्ने भने बडो दुःखद छ यो ठाउँमा। यहाँ सयौंको संख्यामा सर्वसाधारण उपस्थित भएका छन् र यहाँ हामी हेर्दाखेरि सबैजना शोकमा डुबेका छन्। अनि पार्टीका नेता तथा कार्यकर्ताहरू आउने क्रम जारी रहेको छ यो ठाउँमा।
सुभक, तपाईँले यो विषय जानकारी गराइरहँदा अर्को तपाईँ बिहानैदेखि यो खबर सङ्कलनको क्रममा नर्विक अस्पतालमा पनि हुनुहुन्थ्यो, धेरै तपाईँले माओवादी नेता कार्यकर्तासँग पनि कुराकानी गर्नुभएको छ। पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहाल काठमाडौँमै रहेको भनिएको छ। हिजो अस्ति उहाँको दिनचर्या कसरी बितेको थियो, कोसँग हुनुहुन्थ्यो, हिजो बेलुका कति बजे सुत्नु भएको थियो अथवा त्यस्तो केही बिरामी भएको भन्ने पनि खबर आएको छ, शारीरिक अस्वस्थता रहेको केही दिन अगाडि भन्ने पनि खबर आएको छ। यो सम्बन्धी केही जानकारी छ तपाईँसँग?
यहाँ खास गरेर हेर्दाखेरि यहाँ जुन अहिले सर्वसाधारण आउनुभएको छ, सयौंको सङ्ख्यामा आउनुभएको छ, अनि उनीहरूसँग जस्तो यहाँ कुनै पनि नेताहरू सबैजनाको अनुहारमा यहाँ अगाडिपट्टि देख्न सक्छौँ, यतापट्टि अग्नि सापकोटा भर्खरै आउनुभएको छ। यहाँ यो प्रकाश दाहालको पार्थिव शव यहाँ राखिएको छ। त्यसै गरी अग्नि सापकोटा यहाँ आइसक्नु भएको छ र अब केही समयमा यहाँ श्रद्धाञ्जली कार्यक्रम त्यसपछि मात्रै यहाँबाट शवलाई अन्तिम संस्कारका लागि हामीले पाएको जानकारी अनुसार पशुपतिनाथको मन्दिर परिसरभित्र अन्तिम संस्कार भनेर हामीले जानकारी पाएको छ। र यो औपचारिक सुनिएको कुरा हो। र अबको केही समयमा यहाँ श्रद्धाञ्जली र त्यसपछि सयौंको संख्यामा उपस्थित सर्वसाधारण तथा पार्टी कार्यकर्ताहरू रहेका छन्। उनीहरू यहाँ यो श्रद्धाञ्जली कार्यक्रममा कार्यक्रममा सहभागी हुनका लागि यो ठाउँमा आउनुभएको छ र त्यो कार्यक्रम सुरु हुने बित्तिकै सबैजनाले अन्तिम संस्कार यो दिने यो ठाउँमा र त्यस पश्चात यहाँबाट यो प्रकाश दाहालको पार्थिव शव यहाँबाट अन्तिम संस्कारका लागि पशुपतिनाथ मन्दिर परिसरभित्र रहेको आर्यघाटमा लाने भनेर जानकारी पाएका छौँ। र यहाँ यो ठाउँमा हेर्दाखेरि शोकाकुल छ, सबैजना शोकमा डुबेका छन्। निर्वाचनको पूर्व सन्ध्यामा माओवादी केन्द्रका अध्यक्ष तथा प्रकाश दाहालका पिता प्रचण्ड जसरी निर्वाचन अभियानका लागि पूर्वी नेपालमा उहाँ हुनुहुन्थ्यो र यो घटना सुन्ने बित्तिकै उहाँ बिहानै यहाँ आउनुभयो र त्यस पश्चात माओवादी केन्द्रका अध्यक्ष तथा प्रकाश दाहालका पिता प्रचण्ड नर्विक अस्पतालमा शव बुझ्नुभयो र शव बुझिसकेपछि यो त्यस पश्चात यहाँसम्म यो पार्टी कार्यालय पेरिसियाडामा यो शव यति बेला अन्तिम संस्कारका लागि यति बेला यो ठाउँमा राखिएको छ र अबको केही समयमा अन्तिम यहाँ श्रद्धाञ्जली कार्यक्रम यहाँ सुरु हुन्छ र सबै नेताहरू आउने कार्यक्रम जारी रहेको यो ठाउँमा शीर्ष नेताहरू यहाँ।
होला। हामी यहाँलाई पुनः जोड्नेछौँ। दर्शकवृन्द, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका एकमात्र पुत्र प्रकाश दाहालको असामयिक निधन भएको छ अल्पायुमै र हृदयघातको कारणले निधन भयो भनिएको छ। यद्यपि अझै पनि नर्विक अस्पतालले निधनको विषयमा आधिकारिक जानकारी भने अझै पनि त्यस्तो दिएको छैन। यद्यपि अस्पतालले भनेको थियो हृदयघातको कारण निधन भएको भनेर के अनौपचारिक हामीले जानकारी पाएको थियौँ। त्यसै गरी अर्कोतर्फ भने यो उनको मृत्युलाई ब्राउन डेथ भनेर भनिन्छ र त्यसैले पोस्टमार्टम नभइकन आधिकारिक के भएको हो भन्ने पुष्टि हुन अलिकति गाह्रो छ भनेर पनि चिकित्सकहरूले भनेका थिए। अस्थायी प्रकाशको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला।